नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म देवी गुरुङ। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईको घर दैलो र मनभित्र हामी आइसकेका छौं। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रमको यो 71औं श्रृंखला हो। तपाईले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा र सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्जमा हरेक बुधबार एकैसाथ यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको पुनः प्रसारण रेडियो जलजलामा बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म र रेडियो मालश्रीमा बिहिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृंखलामा के हो नेपालमा जातीय सवाल भन्ने बारेमा हामी चर्चा र छलफल गर्दैछौं। यस सन्दर्भमा नेपालका धेरै आदिवासी जनजाति समुदाय मध्ये एउटा ठूलो हिस्सा ओगटेको मगर जातिका समस्या के हुन् र समाधानको राजनीतिक बाटो के हो भन्ने विषयमा केन्द्रित रहेर अध्यक्षता एवं नेपाल मगर संघ केन्द्रीय समितिका पूर्व उपाध्यक्ष नन्दबहादुर घर्तीमगरसँग कुराकानी गरेका छौं। अब उहाँसँग पत्रकार काशीराम डाँगीले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौं।
तपाई मगर संघको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। विधेयक आएपछि मगर संघले के हाम्रो क्लस्टर मिलाउने पक्षमा छ है, केही भाग चाहिँ केही अंश चाहिँ सही छ हाम्रो गन्तव्यतिर भन्ने अर्थ्याएर स्वागत पनि गर्यो। त्यसो भए मगर क्लस्टर अथवा मगरको मुक्तिको लागि चाहिँ अहिलेको यो प्रयास सकारात्मक छ?
पहिलो कुरो मुक्ति भनेको के हैन, योमा हामी स्पष्ट हुनुपर्छ। जस्तो हामीले जातीय मुक्तिको कुरा उठाउँछौँ, जातीय मुक्ति भने के भन्दाखेरि त्यो एउटा जातिले अर्को जातिलाई निषेध, त्यो मुक्ति त्यो अर्थ होइन। जातीय मुक्तिको अर्थ त के हो भन्दाखेरि त्यो समुदायको या त्यो समाजको सामाजिक, राजनैतिक र आर्थिक जुन उत्पीडनमा परेका छन्, राज्यबाट जुन उपेक्षित छन्, त्यो उत्पीडनबाट उन्मुक्ति पाउने। त्यो उन्मुक्तिको बाटोमा कसैसँग पनि टसल रहँदैन। भन्नाले कसैलाई अर्को कुनै समुदायलाई एबीसीडी कुनै समुदायलाई अप्ठ्यारो पारेर त्यो जाति अगाडि बढ्ने भन्नेसँग सम्बन्धित होइन। नेपालको जातीय मुक्तिको बाटो कुनै एबीसीडी कुनै जातिहरूको सँग टसल गरेर अथवा ओभरल्याप गरेर ओभरटेक गरेर त्यो आफ्नो भविष्य खोज्ने होइन। हामीले रेनबो नेसनको बाटो, त्यो परिकल्पना, त्यो बाटोमा हामी हिँड्ने हो, त्यो बाटोको राजनीतिक बाटो खोज्ने हो त्यो ढङ्गको। तर यहाँ चाहिँ जुन भूगोलसँग जातीय मुक्ति र भूगोल जुन जोडियो, यो जातीय मुक्तिसँग भूगोल सम्बन्ध छैन भन्ने मेरो निष्कर्ष हो। अहिले जुन 125 अब जात जातिहरू छन् नेपालमा, तीमध्ये ब्राह्मण जाति विकासको हिसाबले श्रेष्ठ छ, सबैभन्दा उच्चतम छ। जसरी हामीले चाहिँ पश्चिमा भनौँ युरोप अमेरिकाका जो शासकहरू छन् उनीहरूको मापदण्डमा ऊ पुगेको छ। उसको राजनैतिक, आर्थिक, सामाजिक हिसाबले ऊ चाहिँ त्यो उसमा मापदण्डमा पुगेको छ। कि उसले के यो नेपालको कुनै सीमाले छेक्यो त उसको विकासमा, या कुनै भूगोलले छेक्यो त? उता चाहिँ देशभरि छरिएर बसेको छ र जहाँ जहाँ शक्ति केन्द्रहरू छन् त्यहाँमा ऊ केन्द्रित छ। उसको भूगोलले त त्यसलाई त छेकेन उसको विकासलाई। भने यहाँका मगरहरू भनौँ, थारू, तामाङहरू, यिनको चाहिँ भूगोल नपाएर यिनीहरू उत्पीडनमा परिरहेका हुन् त। यो हाम्रो छलफल गर्न जरुरी छ। त्यसले गर्दाखेरि जुन यहाँले जुन जिज्ञासा उठाउनु भयो कि क्लस्टरसँग मगरहरूको भविष्य, मलाई विश्वास छ, म स्पष्ट रूपमा चाहिँ मैले आफ्नो कुरा राख्न चाहन्छु र राख्दछु कि यो भूगोलसँग क्लस्टरसँग मगरको भविष्य कुनै सम्बन्ध होइन। तर गर्न लगायो क्लस्टरसँग मगरको भविष्य या पहिचान या अधिकार जोडेर यो मुद्दा गर्न लगायो कि यस्तो किन उराल्दैछ यस्ता एजेन्डाहरूमा चाहिँ यो जातीय संहितातिर जनजातिहरूलाई किन अभिमुख गर्दैछ भन्दाखेरि यो कसैको स्ट्राटेजी रणनीतिसँग सम्बन्धित हो भन्ने मेरो निष्कर्ष रहेको छ। किन त भन्दाखेरि यिनीहरूलाई चाहिँ त्यस्ता चाहिँ थातथल्लोको आधारमा जातीय संहिता खोज्न लगायो भने तराई छुट्छ अटोमेटिक हो। त्यो छुटाउनको लागि दुईटा भौगोलिक राष्ट्रियता स्पष्ट कोर्नको लागि र भोलि यिनीको बीचमा चाहिँ तनाव सिर्जना गरेर सधैँ नेपालको लागि अस्थिर सिर्जना गर्ने जुन रणनीति छ र त्यसमा चाहिँ विदेशी आएर शक्ति आएर त्यसमा आफ्नो उपस्थिति जनाउने जुन रणनीति छ यसमा हामीले सघाइरहेका त छैनौँ। यतातिर नेपालको सत्ताधारीले यहाँका जनजातिहरूलाई हिँडाइराखेको त छैन, एउटा कुरा। अर्को कुरो अहिले आन्दोलनमा उठिराखेको छ कि नेपालको अखण्डतामाथि यो विधेयकले आँच पुर्याउँदैछ, यस्तो गर्न दिनु हुँदैन, तराई पहाड र हिमाललाई मर्ज गरेर एउटा प्रदेश बनाउनु पर्छ, यो खालको आइराखेको छ। तर जनजातिहरूलाई त्यो दिशातिर अभिमुख गराइएन। निखर पहाडको कुनै एउटा क्लस्टर अनि निखर तराईको क्लस्टर, यस्तो खालको यो बाटोतिर हिँड्न लगायो। यसरी लगाउँदाखेरि जनमानसमा यसरी बुझ्नमा आयो कि नेपालको अखण्डतामा आँच पुर्याउनमा चाहिँ यी जनजातिहरू मगर लगायत जनजातिहरूले बल दिइराखेका छन् भने यिनीहरू चाहिँ विखण्डनकारी या अराष्ट्रिय तत्त्व, यस्ता ब्लेमहरू पनि एउटा जाति समुदायमा आउन थाल्यो कि हाम्रा एजेन्डाको कारणले गर्दा। त्यसले गर्दा यो सोच्नुपर्छ, यो गम्भीर कुरा हो।
भौगोलिक क्लस्टर मिलाएर पनि जातीय मुक्ति सम्भव छैन। अर्को यहाँले भन्नुभयो यो प्रस्तावले क्लस्टर मिलाएर अथवा चाहिँ मुक्ति केही हदसम्म पूरा गर्छ भन्ने पनि देखिन्न भनेदेखि अब मगर मुक्तिको राजनीतिक बाटो त खोज्न पर्यो, के हो त्यो बाटो?
यो भूगोलसँग यो जातीय मुक्ति या मगरको मुक्ति या चाहिँ थारूहरूको मुक्ति कुनै सम्बन्ध होइन। मैले अघि नै भने यदि सम्बन्ध हुँदो हो त बाहुन किन अहिले शक्तिशाली? मगर समाजले बाहुन समाजलाई भेट्न सयौं वर्ष लाग्छ उसको विकासलाई हेर्दाखेरि। के उसलाई चाहिँ भूगोल त चाहिएन, कुनै भूगोलले रोकेन छेकेन। त्यो हेर्दाखेरि पनि थाहा हुन्छ कि भूगोलले सीमारेखाले त्यो जाति विकासमा कुनै सम्बन्ध छैन। त्यसो भए मगर लगायत जनजातिहरूको बाटो के हो त भन्दाखेरि राजनैतिक बाटो हामीले विश्वको सन्दर्भलाई यहाँ जोडेर होइन कि नेपालको सन्दर्भमा हामीले यहाँ हेर्ने हो। यो समानुपातिक प्रतिनिधित्व जो भन्छौँ, जातीय जनसङ्ख्याको आधारमा राजनैतिक प्रतिनिधित्व सिंहदरबारमा सुनिश्चित गर्ने त्यो एउटा भर्याङ निर्माण गर्ने हो भने बिस्तारै यो चाहिँ समस्याहरू चाहिँ बिस्तारै ओइलाउँदै जान्छ। यो हाम्रो कन्भिक्सनको कुरा हो, राजनैतिक कन्भिक्सन।
मगर संघको काम, कर्तव्य, उद्देश्य र यसको परिकल्पना र सँगसँगै मगरको मुक्तिको लागि मगर संघको भूमिका चाहिँ के हुन सक्छ?
अब यहाँले जुन कुरा संवेदनशील कुरा राख्नुभयो, जुन मगर सङ्घ निर्माण भयो, यो मगरको जातीय मुक्तिको लागि बल दिनलाई यो एउटा आधार स्तम्भ चाहिँ हो। यसले सामाजिक रूपमा मगर समाजलाई सशक्तिकरण गर्दछ। यसका धेरै कामहरू होलान्, उद्देश्यहरू होलान्, त्योहरूमध्ये मुख्य चाहिँ के हो भन्दाखेरि मगर को हो र मगर कहाँबाट आयो यो इतिहास खोज्छ। जस्तै मगर को हो भन्ने कुरामा सिङ्गो मगर समाजको मातृभूमि र पितृभूमि दुवै नेपाल हो, अर्को छैन। मातृभूमि पनि नेपाल हो, पितृभूमि पनि नेपाल हो। यो एउटा विशिष्ट गुण मध्ये एउटा गुण चाहिँ मगर समाजले बोकेको एउटा गुण यो हो। यसको मतलब नेपालप्रतिको एउटा अभिभारा ठुलो छ। तर कुनै जातिको जो अहिले सत्तामा बसिराखेका छ उनीहरूको मातृभूमि त नेपाल होला, तर पितृभूमि अन्यत्रै छ। पितृभूमि र मातृभूमि नेपाल मात्रै भएको त मगर समाज पनि एउटा हो, तर कुनै कुनै जातिहरूको चाहिँ मातृभूमि त नेपाल होला, तर पितृभूमि अन्यत्र, अन्तदेश। यस्तो पृष्ठभूमि बोकेकाहरू उनीहरूमा चाहिँ खास एउटा देशप्रतिको एउटा चाहिँ जिम्मेवारी बोध हुन्छ, त्यस्तो मलाई अलिक कम विश्वास लाग्दछ। एउटा त्यो खोजी गर्दछ। अर्को आफ्नो समाजभित्र भएका चाहिँ जुन विकृति होला, जसले मगर समाजको इभोल्युसनरी प्रोसेस विकसित हुँदै जानेमा जसले बाधा पुर्याइरहेको छ त्यसलाई पन्छाउने, त्यसको विरुद्धमा लड्ने एउटा त्यस्ता होलान्। अनि अर्को चाहिँ यसले हकहित पनि माग्दछ, हकहितका कुराहरू पनि माग्दछ। जस्तो मगरको राष्ट्रिय पर्व के हो अब पहिचान गर्ने, अनि मगर सङ्घले पहिचान गर्यो कि माघे सङ्क्रान्ति मगरहरूको राष्ट्रिय पर्व हो। अब त्यसलाई पर्वको रूपमा बिदा दिए राज्य, त्यसलाई माग्नु त पर्यो नि हो। यस्ता चाहिँ यो माग्ने, आफ्नो राइटहरू माग्ने, यो राज्यसँग माग्ने हो, खोज्ने अनि माग्ने। अब भाषामा चाहिँ हाम्रा चाहिँ मगर भाषाबाट चाहिँ पाठ्यक्रम बनाइदियो, माग्नु पर्यो, यस्ताहरू गर्ने। यिनीहरूले के गर्छ त भन्दाखेरि मगर समाजको जातीय मुक्तिको लागि एउटा आधार चाहिँ तयार गर्छ। यसको एउटा लक्ष्मण रेखा त छ नि मगर सङ्घको, तर अहिले चाहिँ यसको लक्ष्मण रेखालाई नागेर जुन उत्ताउलो कामहरू गर्न लगाइयो, विवादमा तान्थ्यो राजनैतिक मुद्दामा। त्यो राजनैतिक मुद्दामा तानिनका लागि यो मगर सङ्घको जन्म भएको होइन।
यो जातीय मुक्तिको लागि राज्यले कस्तो व्यवस्था चाहिँ अँगाल्नु पर्दछ र यो अहिलेको समस्यालाई हल गर्नका लागि के नै गरिहाल्नु?
जुन जनजातिहरू नेपालमा छन् उनीहरूले जुन जातीय मुक्तिको बाटो जुन खोजिराखेका छन्, जनताको त्यो भित्रका समाज जनताको चाहिँ उनीहरू मुक्तिको बाटो खोजिराखेका छन्, जुन माग हो। तर त्यसको नेतृत्व जसले गरिराखेका छन् जुन जुन समाजको होइन, हामी यसको नेतृत्व गर्छौँ भनेर राजनैतिक रूपमा या सामाजिक रूपमा जुन नेतृत्व गरिराखेका छन् उनीहरू चाहिँ जनताको जुन भावना हो मुक्तिको बाटो त्यसलाई चाहिँ डाइभर्ट गर्ने काम चाहिँ भइरहेको छ। अब जस्तो अहिले यही भनौँ न, जुन अहिले जुन विवादहरू मुछिरहेछ यो जुन जातीय सङ्घीयता, अब सङ्घीयता चाहिँ अब नेपालको सन्दर्भमा, अरू देशको सन्दर्भ अर्कै कुरा हो, तर नेपालको जुन वस्तुगत स्थिति हो त्यो वस्तुगत स्थितिमा नेपालको सङ्घीयताको जुन मोडल चाहिँ विकासको लागि हुनुपर्ने, तर यसलाई चाहिँ डाइभर्ट गरिदियो कि सङ्घीयता जातिका लागि। विभिन्न मुद्दाहरूमध्ये एउटा सङ्घात्मक राज्यको एउटा एजेन्डालाई विदेशी शक्ति र यहाँको सत्ताधारीको चाहिँ प्रयासबाट चाहिँ नेपालको सन्दर्भमा एउटा मोडलको सङ्घीयतालाई अर्को मोडलमा परिणत गरिदियो। जस्तो विकासको लागि सङ्घीयतालाई केमा परिणत गरिदियो? जातिका लागि सङ्घीयता। अर्को मोडलमा परिणत गरिदिएपछि र सिङ्गो चाहिँ जनजाति र मधेसवादी समुदायहरू जातीय संहिताको मोडलमा चाहिँ परिणत भइसकेपछि यसको इम्प्याक्ट रिफ्लेक्ट अन्तर्विरोध, यो अन्तर्विरोध विराजमान भइसक्यो। अब त सोच्नु पर्यो। यो कतिपय राजनैतिक पार्टीका चाहिँ अहिले मुख्य दलका नेताहरूको इन्टरभ्यू हेरिरहेको छु, जो विवाद भइरहेको छ नेपालमा, अन्तर्विरोध चाहिँ गहिरिरहेको छ, यो के कारणले हो बुझ्न अझैसम्म पनि उनीहरूले स्पष्ट रूपमा भन्न सकेको मैले पाइरहेको छैन। यो चाहिँ एउटा विडम्बना कुरा हो। भनेपछि यसको जुन कमजोरपन हो त्यो कमजोरपन चाहिँ कसैले चाहिँ फाइदा उठाइराखेको। जस्तो भनौँ न कि संविधान सभा भन्ने एजेन्डा नेपालका कम्युनिस्टहरूको प्रिय वस्तु, त्यो विदेशी शक्तिलाई थाहा भयो, त्यसलाई चाहिँ आफ्नो अनुकूलमा ढालिदियो। कम्युनिस्टहरूले भन्छन्, नेपालका कम्युनिस्टहरूले अहिले त उसलाई पनि अब काङ्ग्रेसलाई पनि भन्न लगायो संविधान सभा हाम्रो एजेन्डा, स्वामित्व लिन लगायो, तर त्यो एजेन्डा चाहिँ को प्रतिफल चाहिँ विदेशी शक्तिको इच्छामा परिणत भएको छ र त्यही कारणले गर्दाखेरि अहिले यो अन्तर्विरोध सिर्जना भएको हो। जसरी विकासका लागि संघीयता चाहिँ जातिका लागि संघीयतामा परिणत गरिदियो नि, यदि संविधान सभा भन्ने एजेन्डा चाहिँ नआउँदो हो त यो चाहिँ इन्डोर्स गर्ने चान्सै पाउने थिएन विदेशी शक्तिले। उसले त के गर्दाखेरि चाहिँ विकासको लागि संघीयतालाई जातिको लागि संघीयतामा कन्भर्ट गर्न सकिन्छ, त्यो त उसले खोजिराखेको संविधान सभा भन्ने एजेन्डाबाट यो जुन चालु संविधान हो त्यसलाई जरैबाट उखेलेर फालेपछि त्यो खाली हुन्छ, खाली भएपछि जुन आउने नयाँ संविधानमा चाहिँ यो कुरा चाहिँ हामीले राखिदिने, घुसाइदिने। घुसाउन सफल भयो, सफल भएपछि अहिले चाहिँ अन्तर्विरोध, यो अन्तर्विरोध चाहिँ यो जरो गाडिसकेका छ। यदि हामी चाहिँ अब यो जनजातिको कुरा पनि नगरौँ होइन, यो मधेस दलितको केही कुरा नगरेर अब सोच्नु पर्ने के हो भन्दाखेरि अब यो जुन सङ्क्रमित छ यो नयाँ संविधान, यो सङ्क्रमितबाट कसरी चाहिँ यो मुलुकलाई उन्मुक्ति दिने भन्नाले योबाट अलग गर्ने, यतातिर पनि हामीले सोच्ने हो कि पहिलो कुरा त्यो पो अहिले प्रधान कुरा भइरहेको। यहाँ जातीय अन्तर्विरोध कुरा त अहिले सायद जस्तो पो हुन थाल्यो, किनभने देशै नरहेपछि के को चाहिँ यहाँ चाहिँ जनजातिको कुरा, के को जातीय कुरा, के को चाहिँ अब सत्ताको कुरा। त्यसले गर्दा देश जोगाउने प्रधान कुरा पो आउन थाल्यो कि राष्ट्रियता जोगाउनतिर भौगोलिक राष्ट्रियतालाई अक्षुण्ण राख्ने जुन प्रधान कुरा पो हुन थाल्यो कि अब हामीले यतातिर पो सोच्ने हो कि एउटा चाहिँ पाटो त्यो छ। अब सेकेन्ड पाटो जुन यहाँले जुन जिज्ञासा राख्नुभयो कि त्यसो भए नेपालका जनजातिहरूको बाटो के हो त भन्ने कुरामा प्रस्थान बिन्दु सामाजिक क्रान्तिको बाटोबाट यसलाई हिँडाउनु पर्छ। एकैचोटि राजनैतिक बाटोमा हिँडायो भने यसले यो त अगाडि बढ्नै सक्छ। यसलाई सामाजिक क्रान्तिको बाटोबाट हिँडाउने हो कि जस्तै मगर समाजको लागि मगर को हो, अनि यो विकासमा कहाँ छ यो जनजाति, यो मगर सिङ्गो मगर समाज विकासमा यो राष्ट्रियतामा पनि पुगेको छैन, यो जनजाति अवस्थामा छ। जनजाति भने के भनेपछि राजनैतिक रूपमा जनजाति भनेको त्यो समुदायलाई जे बोकाइदिए पनि हुने, जे खुवाइदिए पनि हुने यो अवस्थाको चाहिँ हो। यसलाई यस्तालाई सामाजिक क्रान्तिको बाटोबाट राजनैतिक क्रान्ति हुँदै अनि बल्ल चाहिँ अगाडि बढायो भने मात्रै यो हो। त्यसो भएको हुनाले सामाजिक क्रान्ति फर्स्ट अनि सेकेन्डमा राजनैतिक क्रान्ति, राजनैतिक बाटो, राजनैतिक बाटोमा पनि कुन बाटो त भने क्लस्टरमा चाहिँ लगेर चाहिँ ठोस्ने होइन कि यसलाई सिंहदरबार चाहिएको छ। सिंहदरबार मगर लगायतका नेपालका जनजातिहरूलाई सिंहदरबारमा सुनिश्चितता चाहिएको छ, प्रतिनिधित्व त्यो चाहिएको छ। त्यो बाटो राजनैतिक प्रतिनिधित्व त्यो चाहिँ मुख्य मियो हो।
राजनीतिक
त्यो चाहिँ जनजातिको लागि पनि होइन, मगरका लागि पनि होइन, थारू मधेसीको लागि पनि होइन, यो त राष्ट्रिय निड हो, राष्ट्रिय निड हो। यो चाहिँ तपाईँको सिंहदरबारमा सबै जात जातिहरूको प्रतिनिधित्व यो राष्ट्रिय निड हो, यो राष्ट्रिय एजेन्डा हो, यो राष्ट्रिय आवश्यकता हो, यो राष्ट्रिय अपरिहार्यता हो। यो जे शब्द प्रयोग गरे पनि हुन्छ, त्यो हो। त्यो सुनिश्चित चाहिएको छ। त्यो संविधानमा त्यो सुनिश्चित नगर्ने, त्योबाट चाहिँ डाइभर्ट गरेर अनि क्लस्टरमा लगेर अल्झाइदिने। त्यो अल्झाउन पनि फेरि चाहिँ ल ठिक छ, अल्झाएर त मगर त्यहीँ अथवा जनजाति त्यहीँ अल्झिरहे त ठिकै हुन्थ्यो, तर त्यसको रिजल्ट चाहिँ परिणाम चाहिँ सिङ्गो देशको चाहिँ भौगोलिक अखण्डता हो, त्यसमा चोट पुर्याउने, मा चाहिँ विदेशी शक्तिको जुन रणनीति हो त्यसमा बल पुर्याउने, यस्तोमा सत्ताधारीले ओरिएन्टेड गरिराखेको छ। यो ओरिएन्टेड गर्नमा चाहिँ यो जनजाति अवस्थाको जुन समाज छ त्यसको फाइदा उसले उठाइराखेको।
त्यसो भए अहिलेकै संविधानभित्र रहेर खास गरी जातीय अधिकार सुनिश्चित गर्ने मुद्दा सफल हुन्छ कि हुन्न? अब मगर संघले चाहिँ यो बाटोबाट जानलाई के के पहल गर्नुपर्छ?
जुन मगर सङ्घ अघि नै पनि कुरा आयो कि नेपाल मगर सङ्घको जुन जन्म भयो त्यो राजनीतिक मुद्दामा तानिएर चाहिँ विवादमा छिराउनको लागि यो जन्म भएको होइन। जो अहिले चाहिँ त्यसरी चाहिँ भइरहेको सुनियोजित रूपमा चाहिँ त्यसरी गरिरहेको छ त्यो होइन। मैले भने सामाजिक क्रान्ति सिङ्गो मगर समाजमा सामाजिक क्रान्तिलाई एउटा घनीभूत रूपमा चाहिँ अब पार्नका लागि यो नेपाल मगर सङ्घ जन्म भएको हो। यो राजनैतिक क्रान्ति यो त लक्ष्मण रेखा छ नि, सामाजिक क्रान्ति र राजनीतिक क्रान्ति बिचमा चाहिँ लक्ष्मण रेखा छ, त्यो उछिनेर राजनैतिक क्रान्तितिर मगर सङ्घ त्यतातिर चाहिँ प्रवेश गर्ने होइन, त्योभन्दा यतै ओरै कि सामाजिक क्रान्तिमा यसले चाहिँ छिचोल्ने हो, त्यो बाटो छोड्यो अहिले अनि राजनैतिक क्रान्तिमा चाहिँ विवादमा तानिन थाल्यो।
राजनीतिक दल जस्तै भएर अग्रसर देखियो।
कसो अब चाहिँ कसो भन्दा चाहिँ आउने निर्वाचनमा भाग लिने हो कि जस्तो जस्तो गरेर होइन त्यस्तो। त्यसले गर्दाखेरि यो चाहिँ जनजाति अवस्थाको जुन समाज छ र यसको जुन नेतृत्व छ यसको चाहिँ नाजायज फाइदा सत्ताधारीले लिइरहेको छ। तब राजनैतिक क्रान्ति गर्ने हो भने जस्तो चाहिँ मधेसवादी समुदाय छ नि, मधेसी समुदाय ऊ त धेरै अगाडि रहेछ नेपालका जनजातिहरूमध्ये, पहाडका जनजातिहरूमध्ये। किन भन्दाखेरि उनीहरूले नेतृत्व जुन आन्दोलन छेदिराखेका छन्, पार्टीको नामबाट आन्दोलन छेदिराखेका छन्। भोलि कदम कदाचित भोलि चाहिँ यही मुद्दा बोकेर उनीहरू सत्तामा सिंहदरबारमा जान्छन्, भोट हाल्छन्, बार्गेनिङ गर्छन्, सत्ता साझेदारीमा जान्छन्। तर नेपालका जनजाति त मधेसी समुदाय भन्दा पनि पछाडि, यिनीहरूको त कुनै राजनैतिक सङ्गठनबाट त्यहाँ आन्दोलन गरेका छैनन्। जातीय सङ्गठन सामाजिक चरित्रका जो संसद सिडिओ कार्यालयमा दर्ता भएकाहरू, यिनीहरूले चाहिँ राजनीतिक मुद्दा बोकेर उ गर्छन्, आन्दोलनमा उत्रन्छन्। ल माग पुरा भएर यिनीहरूले यिनको नाउँबाट भोट लिने माग्ने पनि होइन, यो चाहिँ सङ्गठन सिंहदरबारमा जाने पनि होइन। भनेपछि त मधेसी समुदाय भन्दा पनि जनजाति जुन समुदाय छ नि धेरै पछाडि। यो त अहिले आन्दोलनले पनि देखाइराखेको छ नि। 4-5 वटा मधेसवादी दलहरू छन्, उपेन्द्र यादवको, महन्त ठाकुरको, राजेन्द्र महतो, यिनीहरूको त राजनैतिक सङ्गठन कुनै चाहिँ त्यो मधेसी त्यो उनीहरूको चाहिँ सामाजिक सङ्गठनको बाट चाहिँ उनीहरू आन्दोलन गएको छैनन् नि। उनीहरू त राजनैतिक सङ्गठनबाट भोलि त्यही मुद्दा चाहिँ जनतामा लैजान्छन्, जे जे कुरा ल्याएछन् त्यो सेन्टिमेन्ट लिएर भोट तान्छन्, सिंहदरबारमा जान्छन्। मानव यो मगरहरूको मगर सङ्घले भोट माग्ने पनि होइन, मगर सङ्घ चाहिँ सिंहदरबारमा पुग्ने पनि होइन। भनेपछि त मधेसी समुदायभन्दा पनि जनजातिहरू पहाडका जनजाति धेरै पछाडि। यस्तोमा सत्ताधारीले मुछिराखेका छ। यो चिर्न बाँकी छ, यो चिर्न जरुरी छ। मैले कतिपटक भने होला कि 10 बजे जनयुद्धमा जुन कुरा बोकाइएको थियो, जुन एजेन्डा इन्डोर्स गरेका थियो, ल्याएको थियो, जुन सेन्टिमेन्टले गर्दाखेरि बन्दुक बोकेका थिए, तिमीहरूलाई जातीय राज्य दिन्छौँ, जातीय संहिता दिन्छौँ, आत्मनिर्णय अधिकार सहितको जातीय संहिता दिन्छौँ, जातीय स्वायत्तता दिन्छौँ, जुन एजेन्डा उसले चाहिँ ल्याएको थियो, त्यो कारणले गर्दाखेरि, त्यो ऊर्जाले गर्दाखेरि बन्दुक बोकेका थिए, रगत दिएका थिए।
अनि त्यो अहिले त काम नलाग्ने भएपछि त्यो जातीय सङ्गठनमा लगेर चाहिँ थोपर दिएको छ। अनि चाहिँ अहिले पनि त्यो माओवादीमा लागेका जनजातिहरू यो जातीय संहिता यो क्लस्टर छ नि, प्रिय वस्तुमा नि राखेको छ। त्यही पार्टीका अरू जातका यो एजेन्डापट्टि टाढा छ, तर त्यही भित्रका जनजातिहरू यो जातीय संहिताप्रति प्रिय। त्यो हिजोको एजेन्डा जस्तो वर्षमान पुन माओवादी केन्द्रका यो जातीय संहिताप्रति अति प्रिय वस्तु
होइन, जस्तो हिजो माओवादीले वर्गीय युद्ध अथवा वर्गको आधारमा युद्ध उठान गरेको भन्ने अहिले पनि भनिरहेका छन्। तिनीहरू कसरी यो क्लस्टरको राजनीतिमा आइपुगे अथवा क्लस्टरबाट हाम्रो मुक्ति हुन्छ भनेर आइपुगे, के कारण हो?
हो। यहाँले जायज कुरा जुन चाहिँ तपाईँको 2052मा फागुन चाहिँ 1-2 गते चाहिँ जुन घोषणा गर्यो जनयुद्ध, त्यो पूर्व जो शेरबहादुर देउपा प्रधानमन्त्री त्यो सरकार प्रमुख थियो, त्यो बाबुराम भट्टराईले 40 बुँदे एजेन्डा ल्याएका छन्, तेर्सिया छन्। त्योमा कहीँ छैन यो संहिताको कुरा, संहितै छैन। संहिताभित्रको स्पेसिफिक यो जातीय संहिता त कुरै छैन, संहिता भन्ने कहीँ छैन। प्र्याक्टिसमा जाँदै गए कि वर्गका कुरा मात्रै चाहिँ गर्दाखेरि खाती कम्युनिस्टको कुरा मात्र गर्ने बेला त बन्दुक नबोक्ने भयो, टच गर्दैन कि सिङ्गो समाज जनजाति अवस्थामा छ, त्यसलाई त थाहा छैन। अरे त्यसलाई त यो वर्गको कुराहरू त उसले त टच गर्दैन। जस्तो चाहिँ तपाईँको राउटेहरू जङ्गलमा हिँड्छन्, उनीहरू चाहिँ निवस्त्र भन्दा अर्धनग्न अवस्थामा छन्। केले गर्दा? वर्गले गर्दा। त्यहाँ कम्युनिस्टको त्यो म्याचै गर्दैन। त्यो त कलान भएको कारणले, राउटेहरू कलान भएको कारणले निवस्त्र अर्धनग्न अवस्थामा छन्, जङ्गलमा बस्छन्। नेपालका जनजातिहरू गरिबी छन्, किन भन्दाखेरि जनजाति भएको कारणले, भन्नाले ट्राइबल फेजको कारणले गर्दा उनीहरू गरिबी छन्, उनीहरू अशिक्षित।
भन्नाले यो विकास क्रमको हिसाबले यहाँले
त्यसले गर्दा विकास क्रममा जुन मगरहरू चाहिँ गरिब छन्, किन भन्दाखेरि जनजाति भएको कारणले। अनि तिनीहरूलाई चाहिँ वर्ग कुरा चाहिँ त उसलाई त टचै गर्दैन, छुन्न उसको चाहिँ उसमा मन मस्तिष्कमा। अनि उनलाई के टच गर्छ भन्दाखेरि तिमीहरू उत्पीडित जाति हौ, तिमीहरूलाई हामीले तिमीहरूको आत्मनिर्णय अधिकार सहितको स्वायत्तता हामी दिन्छौँ भनेपछि बल्ल छुयो, उनीहरूको दिमागमा छुयो, छुएपछि अनि बन्दुक बोक्न सुरु भएको वाती हो। त्यो चाहिँ यो एजेन्डामा टच त्यो वर्षमानलाई पनि छोइरहेको छ, अहिले छोडेको छैन। यो जातीय संहिता यो के हो, यसले चाहिँ सिङ्गो मगरलाई कता लान्छ, के गर्छ, अथवा सम्बन्ध छ कि नै, यसको चाहिँ समृद्धि सिङ्गो मगर समाजको समृद्धिको लागि यो जातीय संहिताले के सम्बन्ध राख्छ त्यो छैन। उसलाई त उही प्रिय वस्तु लागिरहेको छ। त्यसले गर्दा यो कम्युनिस्ट भएर पनि नेपालमा चाहिँ यो जातितिर डोरिनुमा यहाँको वस्तुस्थितिले उनीहरूलाई तानेको हो। यहाँको वस्तुस्थिति के त भन्दाखेरि विशाल समुदाय जनसङ्ख्या चाहिँ जनजातीय अवस्थामा छ। उनलाई त त्यो कम्युनिस्टको कार्ल मार्क्सको कुराहरू जति घोकाएमा उसलाई टचै गर्दैन, किन कार्ल मार्क्सको विचारको कारणले ऊ गरिबी भए पनि होइन, त्यो त जनजाति भएको कारणले गर्दाखेरि। ल त ठिक छ, मगरले आफूलाई त थाहा भएन अरे, तर राउटेलाई त देख्न सकिन्छ। राउटे किन चाहिँ अर्धनग्न अवस्थामा छ भन्दाखेरि ऊ क्लानको कारणले गर्दा। त्यो मार्क्सको त्यो कम्युनिस्टको राउटेहरूमा त कुनै सम्बन्धै छैन। त्यो मार्क्सको फिलोसोफी छ नि, त्यो फिलोसोफी जति चाहिँ त्यसलाई चाहिँ डामे पनि त्यसको जिउमा त्यो मार्क्सको फिलोसोफी डाम्दै पनि राउटे समुदाय त अगाडि बढ्दैन, किनभने त्यो फिलोसोफीसँग त्यो राउटे समुदायको कुनै सम्बन्ध छैन। यो कुरा पछि थाहा भयो त्यो माओवादी त्यो बेला बन्दुक बोक्दाखेरि, अनि चाहिँ यो फेज थाहा पाएपछि यो फेजलाई च्याप्पै समाइएको हो।
सत्तामा मगर अगुवाहरू या मगरहरू पनि पुगेका छन्। बालाराम घरती सत्तामा नगएका होइनन्, वर्षमान पनि अहिले पनि छन्। मगरको मुक्ति त भयो नि एक हिसाबले भन्ने खालको निर्गोल पनि छ। यो कस्तो खालको चाहिँ बुझाइ हो?
होइन, त्यो त व्यक्ति हो। जस्तै व्यक्तिको विकास भयो होला अथवा व्यक्ति पुग्यो होला, तर त्यो समाज त पुगेको होइन। समाज त जहाँको तै छ। जहाँको तै भने कहाँ भन्दाखेरि जनजाति अवस्थामा छ। जनजाति भनेको अङ्ग्रेजीमा ट्राइबल अवस्थामा छ। त्यो भित्रमा व्यक्तिलाई तानेर लैजान्छ। नेपालको सत्ताधारीको रणनीति के छ भन्दाखेरि जनजातिभित्रबाट व्यक्तिलाई तान्ने अनि देखाउने, र उसको स्ट्रेटेजी के हो भन्दाखेरि तिमीले के के खानुपर्ने हो अघाउन्जेल डुब्ने गरी खाने, तर तिम्रो समाजको बारेमा सोच्ने होइन, हैन? यस्तो खालको। जस्तो अहिले माओवादी केन्द्रबाट वर्षमान पुनलाई डुब्ने गरी खुवाउने, खाना दिने, कहाँ पुर्याउने पुर्याउने, तर ऊ मात्र, तर बाँकी कुराहरू नगर। यदि गर्छौ भने क्लस्टरको कुरा गर। अब क्लस्टरले त त्यो मगर समाजलाई त्यो समृद्धि गर्ने होइन। मगरात क्लस्टर खुवाइदियो रे मगर समाजलाई, त्यो मगर समाज त समृद्धिको बाटो समात्ने होइन। यदि व्रता गर्छौ भने क्लस्टरमा अल्झ्यौ होइन, चुपचाप बस, अघाउन्जेल खाऊ, धित मरेन्जी पद ल्याऊ, बाँकी कुरा नगर। उसको स्ट्र्याटेजी नै त्यही हो।
जो सशस्त्र युद्धमा माओवादीमा आबद्ध भएर ज्यान गुमाउनेहरू थुप्रै जनजाति अझ मगरहरू बढी छन्। यो सन्दर्भलाई जोड्दाखेरि धेरैले के भन्छन् भने उनीहरूले रगत बगाएकै कारणले मगर सभामुख बन्न पुगे, मगर उपराष्ट्रपति बन्न पुगे लगायत राजनीतिक नेतृत्वमा चाहिँ आए भन्ने भनाइ छ। यसो गर्दाखेरि तपाईँले भन्नुभयो यो नीति बनाउनु पर्ने हो, त्यो नीति चाहिँ किन बनाउँदैन, किन ध्यान आकर्षण हुँदैन जातीय सवालको मुद्दा हेरेर?
यहाँले जुन कुरा ल्याउनु भयो, जस्तो चाहिँ अहिले उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ जो उपराष्ट्रपति भए, यिनलाई त क्रेनबाट टिपेर लगेको हो होइन, र भोलि यो पदबाट उनी मुक्त भए त्यसको समाजबाट होइन जाने आधार के? आधार त केही पनि छैन, न भर्याङ छ। मैले अघि नै भने कि प्रतिनिधित्वको बाटो त्यो भर्याङ सुनिश्चित संवैधानिक सुनिश्चित गरिदिएको भए पासाङ जान्थे, अरू आउँथ्यो, भर्याङ छैन। अब तपाईँको अनन्त वर्षमान पुन यिनी अहिले जुन पदमा छन्, जुन पावरमा छन्, त्यो यिनको फेज आउट भयो भने अर्को त्यहाँ आउने कुनै आधार छैन। यिनीहरूलाई त क्रेनमा टिपेर लगेको हो, भर्याङ त छैन। र भोलि यिनीहरू गयो भने अर्को कुनै आउने त कुनै आधारै छैन। तर सत्ताधारीहरूले यो काम गर्छ। हिजो पनि पञ्चायतकालमा बालरामलाई टिपेर लग्यो, यी तिम्रो मगर समाजबाट यसरी आयो, यसरी चाहिँ अल्झाएर राख्यो। अहिले पनि चाहिँ तपाईँको लेटेस्टमा चाहिँ माओवादीमाबाट चाहिँ यिनीहरू खास खास व्यक्तिहरूलाई टिपेर लिएछ। हिजो यिनीहरूलाई अब गर्न पनि लगाइयो, अब काम पनि खटायो। अब त्यहाँबाट त्यो जुन मृत्युबाट जोगिएर जो आए उनीहरूलाई पोस्टमा लगेको छ, क्रेनले टिपेर लगे जस्तो। यिनीहरू फेज आउट भयो भने अरू आउने त्यस्तो आधार छैन। तर अर्को कुनैलाई टिपेर लान्छ, फेरि यिनी फेज आउट भए पनि अर्को कुनैलाई टिपेर लान्छ अनि अल्झाएर राख्छ। त्यो कुरो त पासाङलाई पनि थाहा छैन, त्यो अनन्तलाई पनि थाहा छैन। हामीलाई क्रेनले टिपेर ल्याएको हो, हामी फेज आयौँ भने अर्को हाम्रो समाजबाट आउने यस्तो चाहिँ निरन्तर आउने छैन, किन हुन सकेन? त्यतातिर यिनीहरूको ध्यानै गएको छैन। जस्तो अहिले प्रचण्ड प्रधानमन्त्री पद फुस्क्यो भने अर्को कुनै आउँछ, आफ्नो जातको आउँछ, क्लियर छ। उनले मात्र थाहा होइन कि यो संसारलाई थाहा छ, युरोप अमेरिका सबलाई थाहा छ कि प्रचण्ड गयो भने उस्तै अनुहारको अर्को टक्क आउँछ। हो, विकास भनेको, राष्ट्र भनेको त्यो बाहुन जाति उसको विकासमा राष्ट्र पुगेपछि व्यक्ति प्रधान हुँदैन।
भन्नाले समानुपातिक अथवा समावेशी ढंगले राजनीतिक प्रतिनिधित्व हुनुपर्छ र त्यो सत्तासँग जोडिनुपर्छ भन्ने यहाँको भनाइ।
जुन राजनैतिक प्रतिनिधित्व हो उसको जातिको जनसङ्ख्याको आधारमा राजनैतिक प्रतिनिधित्व। जस्तै अहिलेको डाटा अनुसार बाहुनहरूको जनसङ्ख्या 12%, सिंहदरबारमा, संसदमा या सरकारमा उपस्थिति मात्र होइन, प्रतिनिधित्व 12%, बाँकी बढ्ता खोज्ने होइन। यो त राष्ट्रिय निड हो, आवश्यकता। त्योभन्दा बढ्ता उसको औकातै होइन। औकात निर्धारण उसको जनसङ्ख्याले गर्छ। यो त संसारको नियमको कुरा हो, नेपालको हामीले नियम लगाउन खोजे होइन नि, नेपाल कन्टेक्स्ट होइन, विश्व कन्टेक्स्ट। उसको औकात उसको जनसङ्ख्याले निर्धारण गर्छ। त्यसले गर्दा बाहुनहरूको चाहिँ औकात भनेको 12% संसदमा, सरकारमा, बाँकी अरूहरूले लिने हो। त्यसले गर्दा यो जनजातिको इस्यु या मधेसीहरूको इस्यु होइन, यो त राष्ट्रिय इस्यु हो। जातीय जनसङ्ख्याको आधारमा राजनैतिक प्रतिनिधित्व भनेपछि जनजातिको एजेन्डा यो आएन नि, यो त आउँदै आउँदैन। त्यसले गर्दाखेरि यो भर्याङ सुनिश्चित संविधानमा सुनिश्चित गर्ने हो। यो गर्यो भने त त्यो पासाङ अनन्त गयो भने अर्को त आइहाल्छ नि मगरको, किनभने भर्याङ छ, यो प्रतिनिधित्व उसको जनसङ्ख्याको आधारमा त्यो सिंहदरबारमा जाने राजनैतिक प्रतिनिधित्व भयो भने सुनिश्चित भयो। त्यसमा चाहिँ गुडा नखुल्काउने, ऊर्जा खर्च नगर्ने, क्लस्टरमा ऊर्जा खर्च गर्ने अनि सिङ्गो चाहिँ समाजलाई चाहिँ विवादमा मुस्ने र अस्थिर सिर्जना गर्ने र अरूले भोलि चाहिँ आरोप आउँछ तिम्रो पहिला पासाङ जस्ताहरू, अनन्त जस्ताहरूले क्लस्टरका कुराहरूमा एजेन्डामा चाहिँ दह्रो समाएर अगाडि बढ्दाखेरि अहिले जनमानसमा चाहिँ यही जातीय संहितामै भयो र त्यही माग्दाखेरि चाहिँ तनाव सिर्जना भयो। तनाव भएपछि राजनीतिक अस्थिरता आयो, भौगोलिक जुन अखण्डता हो त्यसमा आँच पुर्यायो, पुर्याएपछि राजनीतिक स्थिरता हुन सकेन, राजनीतिक स्थिरता नभएपछि देश विकास हुन सकेन। यो त तिम्रो पुर्खा हिजोको पासाङ अनन्त सुन्या छौ नौ भनेर हो, यिनका कारणले गर्दा भयो भनेपछि चाहिँ उनीहरू चाहिँ टाउको चाहिँ निहुराउनु पर्ने हाम्रा पछिका सन्तानले। यो आधार तयार पो हुँदै गइरहेको हो कि जुन कुरा घातक कुरा हो। यतातिर चाहिँ हामी विशेष गरेर जुन जनजाति समाज हो, जो बुद्धिजीवी हो, जसले चाहिँ सङ्घ सङ्गठन नेतृत्व गर्छु भनेर जुन प्रकाश दिन्छु हिँडाउँछु भनेर जुन नेतृत्व लिइरहेको छ, उनीहरूले दोहोऱ्याएर सोच्ने हो कि म विशेष आग्रह गर्न चाहन्छु।
तपाई सुन्दै हुनुहुन्छ सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित रेडियो कार्यक्रम हाम्रो यात्रा। हाम्रो यात्रा कार्यक्रम यति बेला रेडियो जलजला र रेडियो मान्सुरीबाट प्रसारण भइरहेको छ। अहिले सुन्नुभयो अध्यक्षता एवं नेपाल मगर संघ केन्द्रीय समितिका पूर्व उपाध्यक्ष नन्दबहादुर घर्ती मगरले नेपालमा जातीय सवाल र समाधानको राजनीतिक बाटोबारे व्यक्त गर्नुभएको धारणा। कुराकानीमा सहभागी हुनुभएका उहाँलाई हाम्रो यस कार्यक्रमको तर्फबाट आभार व्यक्त गर्दछौं। हस्त कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रम उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेमबुढा, मौसम रुखा, खेमराज गाउँले र चाङ चिरागलाई विशेष धन्यवाद। आजको श्रृंखला रेडियो जलजलामा बिहिबार बिहान 6:30 बजे र रेडियो मान्सुरीमा बिहिबार बिहान 8 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? हामीले तपाईका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौं। हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra@smg@gmail.com। साथै तपाईले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईका प्रतिक्रिया, सल्लाह, सुझावहरू पठाउन सक्नुहुन्छ। हस्त प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृंखलाबाट म देवी गुरुङ बिदा हुन्छु। नमस्ते।